नमस्कार, म कृष्ण सुवेदी अबिरल। तपाईंहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी पुगेका छौँ स्याङ्जाको एक मेहनती कृषक श्री श्याम शर्मा पङ्गेनीज्यूको खुर्सानी बारीमा। उहाँ होटल व्यवसायी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र कृषि क्षेत्रमा पनि प्रेरणादायी काम गर्दै आउनुभएको छ। यो खुर्सानी खेती सुरु गर्दा रोपेका बिरुवाहरू खरायोले खाइदिएको थियो, तर हार नमानी फेरि मेहनत गर्नुभयो र आज यही बारीमा राम्रोसँग फस्टाएको खुर्सानी देख्न सकिन्छ। नेपालका किसानका दुःख, संघर्ष, मेहनत र सफलताका वास्तविक कथाहरू तपाईंहरूसम्म पुर्याउने हाम्रो प्रयास हो। यस भिडियोमा हामी श्याम शर्मा पङ्गेनीज्यूसँग खुर्सानी खेती, चुनौती, आम्दानी र अनुभवबारे विस्तारमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै गाउँ, किसान र प्रेरणादायी कथाहरू हेर्न चाहनुहुन्छ भने कृष्ण सुवेदी अबिरल युट्युब च्यानललाई सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र सेयर गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ आजको यात्रातर्फ।
खेती योग्य बनाउँछु भनेर।
हजुर।
यो ठ्याक्क खरबारी थियो।
हजुर।
मैले यसमा चाहिँ सुरुमा ट्र्याक्टर ल्याएँ, ठुलो ट्र्याक्टर, त्यसपछि डोजर ल्याएर बारीमा बाटो ल्याएँ, पानी पोखरी खनेँ, खेतरा लाएर केही नेपालमा बसिसकेपछि केही न केही बाँझो जमिनहरू प्रयोग गरेर उत्पादनमूलक खेतीहरू गर्ने भन्ने विचारमा खेती गर्न खोजेँ। हाम्रो यो समूहमै गरिएको छ अहिले खेती, यही खुर्सानी डल्ले खुर्सानी खेती। मैले करिब करिब 8देखि 10 हजारसम्म लगाएको छु। अरू साथीहरूको पनि त्यस्तै 8-10 हजार हाराहारीमा छ। हामी 8-10 जनाको ग्रुप छ होइन, समूह छ। त्यसो भए अहिले अब तत्काल यो बाँझो जमिन भएको हुनाले यहाँ चाहिँ जङ्गलको नजिक पनि भएको हुनाले जङ्गली जनावरले अलिअलि क्षति पुर्याए जस्तो पनि छ। तर यसलाई बिस्तारै व्यवस्थापन गर्ने हो। अब त्यही त नि, किसानले आफूले दुःख गरे अनुसार चाहिँ मूल्य पाउने नपाउने, त्यसपछि चाहिँ वन्यजन्तुले चाहिँ असर गरी नगर्ने भन्ने कुरा पहिले थाहा हुन्न, गरिसकेपछि थाहा भयो। अब अर्को लटमा चाहिँ यसलाई तार जालीसहित लगाएर यो देखिएका बाँझो जमिन जति सदुपयोग गर्ने मेरो प्लान छ। मेरो यहीँ माथि होटल व्यवसाय पनि छ, त्यहीँबाट आँखाले देखिने पनि ठाउँ भएर मैले यो खेती सुरु गरेको छु। तर चाहिँ अहिले अलिकति मलाई आज आएर अलि खुसी भएँ म।
हजुर।
फल्न सुरु गरेको छ नि, ल यतै हेरौँ त।
फल्न थाले।
काला काला भएको नि एकदम।
अङ्कललाई एउटा प्रश्न सोध्न चाहेँ होइन, तपाईँहरूले गर्नुभयो नि, कतिजना समूहहरू हुनुहुन्छ नि?
यो मेरो नितान्त एक्लै हो।
हजुरको एक्लै हो? अरू?
मेरो एक्लै हो होइन। हामी समूह छौँ, समूहमा आफ्नो चाहिँ बारी खेतबारीमा उहाँले गर्नुभएको छ। कसैले 500 लगाउनु भएको छ, कसैले 1000 लगाउनु भएको छ, कसैले 3000 लगाउनु भएको छ। यो समूहमध्ये समूहको अध्यक्ष पनि मै हो।
हजुर।
यो समूहमध्ये सबैभन्दा धेरै चाहिँ लगाउने चाहिँ मै हो।
अर्को कुरो चाहिँ हजुरले यस्तो खेती गर्नुभएको छ होइन, तपाईँले भन्नुभयो खरायो आएर खाइदियो, वन्यजन्तुको अलि न्यूनीकरण गर्न सकेको छैन, त्यो बाहेकको अरू के के समस्याहरू देख्नुभएको छ हजुरले?
यो सबैभन्दा ठुलो कुरो त सुरुमा यो हामीलाई सिक्ने लाग्यो होइन।
हजुर।
पहिलो खेती हो हामीले जो गरिरहेका छौँ, पहिलो पटक हो होइन। यसमा समस्या भनेको यो डल्ले खुर्सानी भनेको एकदम सेन्सिटिभ भएछ यो खेती, यसलाई एकदम हेरविचार गर्नुपर्ने रहेछ है। दोस्रो कुरो के भन्दा यसलाई चाहिँ मलजलहरू एकदम मिलाएर राख्नुपर्ने, हाल्नुपर्ने, अनि यसलाई अब टेका पनि लगाउनु पर्ने, जस मेहनत सबैमा छ त्यो यसलाई अलि मेहनत रहेछ। अनि तथापि अर्को कुरो के छ भने यसको समस्याहरू के छ भन्दा अब हामीले यत्रो खेती त गरिरहेको छौँ, यो समूहमा करिब करिब 20,000 जति बुट्टाहरू छन् अहिले होइन। यो अब बजारको व्यवस्था कहाँ हो भन्ने कुरा अब फलिसकेपछि चिन्ता हुन लाग्यो, पहिला कसरी हुर्किन्छ भन्ने कुरो हो।
बजारीकरण। हजुर, हो।
अब फलिसकेपछि दाना बुट्टा देखिसकेपछि बजार कसरी होला भन्ने छ। अब 20,000 बिरुवाले एक एक किलो एकचोटि टिप्दा दिए पनि 20,000 किलो भयो। अब त्यो 20,000 किलो भनेको धेरै नै हो। त्यसले गर्दा बजारको व्यवस्थापन छ, अब बिक्छ भन्ने छ, हेरौँ। अब ठुल्ठुला कम्पनीहरू पनि आएर लैजान्छन् पनि भन्ने छ, हेरौँ होला अब कति के कति बिक्री।
लैजान्छन्। स्थानीयमा नि, स्थानीय हाट बजारमा पनि बिक्ला होइन?
अनि त्यो त स्थानीय हाटबजारमा बेचेर हाम्रो यो बिक्री होला भन्ने छैन, किनभने यो अलि ठुलै भोल्युममा छ, त्यस कारणले गर्दा हामी चाहिँ अलिक ठुलै मार्केटै खोज्ने।
जस्तै अब खुर्सानीबाट केही जुन कुरा प्रोडक्ट निस्किन्छ नि त्यसको चाहिँ अब अचारहरूमा।
यसबाट यसलाई बनाउनु सक्ने भने अब जस्तै मैले भन्छु तुरुन्त अब यहाँ यसको चाहिँ तुरुन्त आम्दानी लिने भनेको हरियो बेचेर हो होइन, इन्स्ट्यान्ट आम्दानी एकदम तुरुन्तै।
हजुर।
अब यसलाई हरियोमा कम्ती मूल्य पऱ्यो भने पनि यसलाई सुकाएर रातो बनाएर यसलाई एक अचार पनि बनाउनु सकियो, अर्को एउटा यसको पाउडर पनि बनाउनु सकियो। अब हामीमा धैर्यता हुनु पऱ्यो। अब जस्तै यो फल्यो मेरो, अब यो बिकेन भने आत्तिएर झ्याम्म टिपेर घर राखेर त्यो सस्तामा बेच्नभन्दा यसलाई चाहिँ पकाएर अचार बनाएर बट्टामा राखेर एउटा हाम्रै समूहको एउटा लोगो जस्तो बनाएर दर्ता गरेर गर्दा पनि भयो। होइन भने यसलाई चाहिँ धुलो बनाएर प्याकेटमा बेच्दा पनि भयो। किन भन्दा बजारिया अब के के मिसाएका खोर्सानीहरू हामी यहाँ विश्वासी भनेको प्रयोगै गरिरहेको छैन।
रातो खुर्सानी टाइपको।
ट्याक्क गाईको मल गाईको मूत्र मलमूत्र यति मात्रै, अरू केही पनि गरिरहेको छैन। हेरौँ अब यसको बजार कतिको छ। अब
अर्को कुरो चाहिँ हजुरलाई स्थानीय निकायले कतिको सहयोग गरेको छ?
यो चाहिँ वालिङ नगरपालिकाको हेफर कार्यक्रम अन्तर्गत
रेफर।
सुरु गरिएको।
हजुर।
हेफर कार्यक्रमले हामीलाई प्लास्टिक, यो मल्चिङ प्लास्टिक अनि यो बिउ र प्राविधिक सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ यहाँ काम चाहिँ मलजल गर्ने, अब यो खन्ने, बिराउने, गोड्ने कामहरू हाम्रो हो।
प्राविधिक सहयोग गर्नुभयो। यसको बिमा छ कि छैन नि?
बिमा छैन, बिमा छैन।
बिमा छैन होइन?
यसको बिमा अनुदान यो 50-50 लागत हो हाम्रो र वालिङ नगरपालिकाको हेफर अन्तर्गत कार्यक्रममा।
अनुदान त पाउनुभयो, अनुदान भने कति पर्सेन्ट अनुदान? हजुर
जे होस् त्यही भए पनि हामीलाई धेरै धेरै सहयोग भयो भन्नु पऱ्यो।
हजुर।
अरू त यस्तै छ। अब यता तल पनि छ, यो सम्पूर्ण अब जङ्गल जङ्गल खाइदिएको हो कि, तर आएछ बिरुवा राम्रै।
तलतिर पनि।
ल तलतिर जाउँ न, यसो तल ठुलो बाटो ठुल्ठुलो घुम्न जानुपर्छ।
अब हामी अङ्कलसँग फार्म भिजिट गर्दैछौँ साथीहरू। अङ्कललाई मैले अब प्रश्न सोध्दै गइरहेको छु। अब हजुरको दिमागमा आएको प्रश्न कतिको सोध्न सक्छु भन्ने कुरो, तपाईँहरूलाई कतिको न्याय दिन सक्छु भन्ने कुरो हो मेरो चाहिँ।
यो
अङ्कल अब यो हाम्रो धेरै
नेपालमा कृषि सानो आकारमा गरेर केही फाइदै छैन।
हो
जस्तै अहिले मैले चाहिँ करिब करिब 10 रोपनी जग्गामा यो खेती गरिरहेको छु, यसबाट पनि मलाई फाइदा छैन, सोचे अनुसार फाइदा छैन, यस जीविकोपार्जन गर्न सकिन्न।
सकिन्न
त्यसले गर्दा कृषि गर्दै गर्दा नेपालमा अलिक ठुलो ठुलो भोल्युममा गर्नुपर्छ, गर्नुपर्दो रहेछ। यो त जस्ट अहिले जसरी मैले गरेँ नि, किनभने मेरो आँखाले म विदेशबाट फर्केर आइसकेपछि यो हामीले 20 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि यो बिहानदेखि बेलुकासम्म मल बोकेर मकै लाएर कोदो लाएर ल्याउने बारी हो।
हो,
यो मैले बारी देख्न सकिनँ, मेरो मनले मानेन।
मनले मानेन,
चाहे यो व्यावसायिक रूपमा किन नहोस्, चाहे आफ्नो आत्माले गरेको किन नहोस्, त्यही भएर यो बारी बाँधेर राख्न नसकेर मैले खेती गरेको। अब यो मलाई सफल भएर यसले राम्रो आम्दानी दियो भने अर्को वर्ष मैले यसको डबल एरियामा यो विस्तार गर्ने भन्ने सोच छ। र यसो यो खुर्सानी मात्रै होइन, यसमा विभिन्न खालका, जस्तो अहिले मैले काँक्रो मजाले लगाएको छु, बेचेको छु होइन, माथि होटलमा मैले काँक्रो लगाएर बेचेको छु।
बेच्नु भएको छ,
यसमा भोलि तारजाली गरियो भने जे खेती गर्दा पनि भयो। यो मल्चिङमा यो खुर्सानी निकालेर यही पुवालमा मल राखेर अन्य खेती गर्दा पनि फरक परेन। तर मैले के सल्लाह दिन्छु भने सानो भोल्युममा कृषि मात्रै गरेर जीविकोपार्जन गर्छु भन्ने नेपालमा सम्भव छैन। यसको साथसाथै अन्य व्यवसाय पनि गर्नु पऱ्यो। जस्तै मलाई अहिले होटल छ, मलाई यो छ, मलाई गाडी छ त मलाई भएको छैन, त्यसो भए चाहिँ अलिकति ठुलो भोल्युममा गऱ्यो भने हुन्छ। तर नेपाली किसानले मार्केट चाहिँ झ्याप्प पाउन्न, पाउँदो रहेनछ, रहेनछ।
पाउन्न।
र यसमा चाहिँ स्थानीय निकायले यो किसान, सानसाना किसानहरूलाई चाहिँ यो उत्पादन गरेको कुराहरू बेच्ने एउटा मार्केट इस्टाब्लिस गर्नुपर्छ। र अहिले मैले सुन्दैछु वालिङ नगरपालिकाले पैँचो भन्ने एउटा संस्थासँग सहकार्य गरेर 50 45 50 45 55 साझेदारीमा उहाँले यो कार्यक्रम गर्दै हुनुहुन्छ अरे। सायद उहाँहरूले चाहिँ हाम्रो प्रडक्ट किन्नुहुन्छ होला नगरपालिकासँग सहकार्य भइसकेपछि। अब यही छ सिजनल खेतीभन्दा पनि यो बेसिजनल खेती गर्नु पऱ्यो हामीले।
हजुर।
जस्तै यो अब खुर्सानी मेरो मात्रै होइन, अहिले सानो करिब करिब लाखौँ हजार बिरुवा लगाएका छन्। मैले यो खुर्सानी मङ्सिर पुस माघमा निकाल्न सक्नु पऱ्यो। यो अनुसारले खेती गऱ्यो भने आम्दानी छ, होइन भने सबैले घिरौँलो चैता लाएर वैशाख लाएर बेच्छु भनेर आम्दानी लिन्छु भन्नु हुँदैन है फेरि।
अङ्कलको कुराकानी चाहिँ के भन्छ, एउटाले कुखुरा पाल्यो भने सबैले कुखुरा पाल्ने होइन, एउटाले फेन्सी खेती फेन्सी गऱ्यो भने होइन, कपडा पसल गऱ्यो भने सबैले कपडा पसल गर्ने होइन, फरक फरक व्यवसाय गर्नु पऱ्यो भन्ने कुरो अङ्कलको हो। त्यो छ चाहिँ साथीहरू, तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो काफल डाँडामा हो। ल साथीहरू, हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब यसरी फलेको पनि छ, हामीले देख्न सक्छौँ। ल अङ्कल केही कुरा भनिदिनु न सबैलाई, एउटा सन्देश हुने गरी।
यसो छ, कृषि गर्नु,
हजुर।
यसमा यसो मेहनत नगरी त कुनै कुरा पनि छैन होइन।
हजुर अङ्कल।
एकदम मेहनत गर्नु, दिनको 8 घन्टा 10 घन्टा लगाउनु, तर कृषिमा कहिले पनि नआत्तिनु, आत्तिनु हुन्न।
हजुर। नातिनु।
मैले अब यो साह्रै ठुटै थियो ल, म आत्तिएर यो चाहिँ भन्नु लागेको थिएँ एकछिन खरायो खाँदा।
ए खरायोले खाँदा होइन? हजुर।
अहिले के छ, म आत्तिनँ, मलजल गरेँ, यसलाई चाहिँ हेरविचार गरेर अहिले मजासँग ल देखाऊँ त्यहाँ
फेरि निस्केको छ, फेरि यहाँ फलिरहेको छ फेरि।
यो फल्दा म एकदम खुसी छु। र अब यसको मार्केट के छ भन्ने कुरामा छ, ठिक छ।
ल
अब ठुलो भोल्युममा खेती गर्नु पऱ्यो, सानो भोल्युममा गर्नु, ठुलो भोल्युममा गर्नु पऱ्यो।
ल साथीहरू, ल हजुरलाई पक्कै पनि यो भिडियो कस्तो लाग्यो होला होइन। भिडियोमा केही कमजोरी छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल कृष्ण सुवेदी अविरललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल यस्तै छ। ल साथीहरू,